सुतेको यसो गरेको अवस्थामा भेटायौँ हामीले, यसो गरेको अवस्था भेटाउँदा अनि मलाई लाज भयो, किनभने ऊ त त्यो अवस्था थियो, मलाई त लाज भयो नि त। किन तडपी तडपी मारेको छ, आइया नभनिकन कुटेर मारेकै होइन भन्नु पर्यो, तर मैले खोइ मान्छे नै भेटेको थिइनँ। हाम्रो मान्छे मर्दाखेरि गएर बसिराखेको देखेँ भन्ने, हेर्दै आउँदै सबै समाजलाई भनेको छ उसले। म जाँदै हेर्दै आउँदै गरेँ, 3 दिनसम्म उहाँलाई हामीले देखेको, बसेको हो भन्छन्। बसेको मान्छे बस्ने अवस्था थिएन, त्यो मान्छे कसरी बस्यो? त्यो मान्छे बस्ने अवस्थै छैन, उसको सबै मेरुदण्डै भाँचेको छ। अब उचालेर हामी दिनरात दबाई ननिले मान्छे कसरी बस्छ त त्यहाँनिर? अब करतुत त सर सबैले भने अब नर्सरी जाने, नर्सरीमा बास गर्ने, अब अघि पछि केटा लिएर हिँड्ने भनेर चाहिँ सबै समाजले बोलेको छ।
आफ्नै श्रीमतीको कुटपिटबाट झापाको सुरुङ्गामा 50 वर्षीय टेकबहादुर कार्कीको मृत्यु भएको छ। श्रीमती सुनिता कार्कीले परपुरुषसँगको सम्बन्ध लुकाउन श्रीमान टेकबहादुरको हत्या गरेको आफन्तले आरोप लगाएका छन्। तपाईँको नाम के हो?
मेरो विष्णुमाया कार्की।
तपाईँ चाहिँ मृतकको भाउजू?
भाउजू, म माइली भाउजू।
जस्तै तपाईँको देवर भन्नुभयो होइन, त्यो मृतक, जस्तै उहाँलाई चाहिँ त्यसरी कुटी कुटी मार्नै पर्ने त्यस्तो कारण चाहिँ के जस्तो लाग्छ अहिले सम्झिँदा?
हजुर। अब सुन्नु न, मैले सुनेको हेर्नु, हामीले आँखाले प्रत्यक्ष देखेको छैन, तर सबैको सानो बच्चादेखि लिएर ठुलोले भन्ने नर्सरी जाने, उसको एक गिलास रक्सीमा बिक्ने ऊ आइमे, बारम्बार ऊ एक गिलास रक्सीमा बिक्ने आइमे हो।
ए अँ अँ
त्यो भएर चाहिँ हो, किनभने मेरो देवरले सहन सकेन, उसले सहनै सकेन।
अँ भनेपछि देखियो त्यस्तो चाहिँ अनैतिक काम गर्दै गरेको।
त्यस्तो बारम्बार उसको यस्तो नि त, उसलाई एक गिलास मेरो देवर नखाने होइन, खाने हो, ऊ पनि उसलाई खुवाएपछि उसलाई लट्ठ बनाएपछि ऊ हिँड्ने हो।
पहिला उसलाई खुवायो।
अँ
अब सबैले भन्नुहुन्छ, अब पुलिस थानाले पनि पहिले पनि बारम्बार हामीले हालेको हो, गरेको हो, पुलिसले त
ए भनेपछि पहिला पनि अनैतिक काम गर्दै गर्दा पक्रेको नै रहेछ।
पक्रेको अनिति भनेर हामीले अन्तिममा भेटाइनौँ, तर बारम्बार घर छोड्ने, हप्ता 10 दिन हराउने,
हजुर। अह हजुर।
खोज्न जान्थ्यौँ नि हौ, कस्तो
आउने, खोज्न जान्थ्यौँ हामी सबै समाज लागेर नर्सरी हिँड्थ्यौँ।
जान्थ्यौँ नि खोज्न।
अह
अब कि लास कि सास त हामीले निकाल्नु पर्यो, कहाँ चाहिँ गयो भन्दा भरे जाँदो रहेछ, केटाहरूसँग जाँदो रहेछ। अब यो कडा सजाय हुनुपर्छ, कस्तो चाहिँ नभन्नु, त्यसलाई यहाँभन्दा कडा सजाय, किन तडपी तडपी मारेको छ, आइया नभनिकन, त्यसले बाउ आमा नभनिकन त्यसले छोडिदिनु पर्छ नि त त्यसलाई, होइन उसको मनसै अर्कै थियो भने छोडिदिनु पर्थ्यो नि त।
ए अहिले
पटक पटक मैले तँलाई पनि छोडिदिएँ, देवरलाई पनि छोड भने, देउरानीलाई पनि छोडिदिएँ त्यसलाई भने, पटक पटक अलगै बस, दुईवटा छोरीहरू छन्। हेर्नुहोस्, मैले अब बाउ आमाले स्याहार गरेर हुर्काएका छोराछोरी छन्, अब पाइदिए छोड्दै हिँडेँ। हेर्नु, स्याहार बाउ आमाले गरेका छन्, बुढाबुढी भएका बुवा आमाले भत्ताको पैसाले चामल किनेर ल्याएर दिनुहुन्छ, भत्ताको पैसाले तेल किनेर ल्याएर दिनुहुन्छ, भनेपछि त्यसलाई त्यहाँभन्दा कति गर्नु? अनि तर समाजले अहिले अहिले होइन त्यसले भन्दा हुन्छ, एकजनाले बोल्दा हुन्छ होइन भन्दा होइन, भित्तामा घर छ उहाँको,
होइन, हामी छौँ नि त देख्ने। हामी मेरो भित्तामा घर भएपछि आमाले चामल किनेर ल्याइदिएको छ।
अहिले चाहिँ कसले होइन भन्दैछ? अहिले चाहिँ कसले होइन भन्दैछ? के होइन भन्दैछ?
होइन। त्यही मोना बहिनीले हामीले
तल तल बस्ने मान्छेले होइन भन्छ नि, त्यो पाठकले होइन भन्छ नि।
एकजना भाइको आउनुभएको थियो अघि अरे, उहाँ बिरु भाइहरूलाई लिएर आइपुग्नु भएको रहेछ। उहाँ भाइले चाहिँ कुटेर मारेकै होइन भन्नुभयो, तर मैले खोइ मान्छे नै भेटेको थिइनँ। म तिनलाई किन त्यसो भन्नुभयो, मलाई आएर को हो म चिन्दिनँ, त्यो भाइले भाउजू के हो तपाईँहरूको घरको भनेर वास्तविकतिर मलाई सोध्नुपर्छ नि त। मैले 17-18 दिनसम्म मेरो देवरलाई 18-20 दिन हेर्नु, अब त्यो घटना 11 गते त्यस्तो हामीले भेटाएको मान्छे हिजो मात्रै हाम्रो घरबाट यहाँ जाँदैछ, डेड बडी अझै भएको छैन, हाम्रो डेट मात्रै भएको छ, अनि पोस्टमार्टम भएको छैन।
ए अझै पोस्टमार्टम भएको छैन। अह
तपाईँलाई उहाँ हामीलाई यसले लिएन र पठायो, उहाँ धरान पठाएको छ, गोपा लगेको छ। हेर्नु, बेलुका 9 बजी पिराएको छ हामीले लास भनेपछि त्यो भाइले भाउजू के हो तपाईँलाई त तपाईँहरूलाई त घरको मान्छे हो थाहा हुन्छ नि त, बाहिरकाले गरेको छ र घरको मान्छेलाई आएर हामीले जानकारी दिनुपर्छ नि त। उहाँले त भाइले अब कसरी कसरी के गर्नुभयो, भाइले भाउजू के हो त भनेर भाइले पनि त मलाई मनसाई बुझ्ने र के हो त भाउजू तपाईँ त घरको मान्छे गार्जन हो नि त, म त बुवा आमा भए पनि बुवा आमाको पछाडि त म मेरो पनि त उत्तिकै हक छ नि त, देवर हो। एक्लै चाहिँ अब कुनै आइमेले त्यसरी मार्न सकिँदैन होइन, निलराम सबैतिर छ, अङ्ग अङ्गमा पनि छ होइन। अब मेरुदण्डै गएको रहेछ हेर्नु, किनभने मेरुदण्डको यो भाग हुन्छ नि, जब यो भागै हाम्रो उठ्दैन थियो, घाँटीको यो यस्तोको यस्तै हुन्थ्यो होइन, सबै कानको जालीहरू फुटेको थियो।
मेरुदण्डै भाँचिदिएको छ। हजुर हजुर।
मैले अब मेरो देवरलाई भेट्दाखेरि हाम्रो अवस्थामा अब त्यस्तो भएकोले गर्दाखेरि होइन, अब एक्लै चाहिँ होइन बा कुनै छन् कि होइन, अब कुनै एक्लै आइमेल त पक्कै त्यसो गरिँदैन।
हजुर।
ऊ पनि अलिकति किनभने डरै खालको हो नि त, अब साना साना मान्छे भए ऊ पनि सानी सानी होची खालकी मान्छे डरै खालका थिए हेर्नु है। अनि त हुँदाखेरि अब ऊ अलिकति त्यस्तो अब बराबर खाए पनि लापा चाहिँ बराबर उनीहरू खेल्दै खेल्दैन हामीले देखिनँ होइन। अब सदाबार उनीहरू मातिराख्ने हामी परिवारबाट पनि, किनभने उनीहरू जहिले तहिले खाने जहिले तहिले मात्ने, अब उनीहरूलाई हेरिराख्ने कुरा पनि भएन हामीले होइन। अब त्यही हो मैले देखेको चाहिँ अब औँसीको भोलिपल्ट नर्सरीमा उहाँले त्यही पनि भन्दा मात्रै मेरो छोरो 21 वर्ष 22 वर्षको थियो छोरो पनि गएको, अनि उसले चाहिँ हिँडिहाल्यो, काकी चाहिँलाई देखेन, उपर खुट्टी लाएर यसो गरेको अवस्थामा भेटायौँ हामीले, यसो गरेको अवस्था भेटाउँदा अनि मलाई लाज भयो। अनि म त यिनले बसेर देउरानीसँगै आइज भनिन् मलाई यो आन्टीले।
हजुर।
मैले भने म त आउँदिनँ, अब मैले सुनेको थिएँ केटाहरू आउँछन् अरे भनेको सुनेको थिएँ, जङ्गलको कुरा हो
ए, जङ्गलमा केटाहरू जान्छन् अरे?
अरे। सुन्नु न, अब हामीले त्यस्तो सुनेको थियो, पटक पटक सुनेकोले हुँदाखेरि मलाई लाज भयो, किनभने ऊ त त्यो अवस्थाको थियो, मलाई त लाज भयो नि त।
हजुर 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 हजुर
लाज भएकोले गर्दा म सरक्कै म अलिकति सिटा बोकेर घरतिर टाइमै नभई म आएँ।
हजुर।
अनि आएपछि त्यहाँबाट के भयो मलाई केही थाहा भएन। कडा सजाय हुनुपर्छ, कस्तो चाहिँ नभन्नु, त्यसलाई यहाँभन्दा कडाइ सजाय, किन तडपी तडपी मारेको छ, आइया नभनिकन, त्यसले बाउ आमा नभनिकन त्यसले छोडिदिनु पर्छ नि त। त्यसलाई होइन, उसको मनसै अर्कै थियो भने छोडिदिनु पर्थ्यो नि त। पटक पटक मैले तँलाई पनि छोडिदिएँ, देवरलाई पनि छोड भने, देउरानीलाई पनि छोडिदिएँ, त्यसलाई भने पटक पटक अलगै बस, दुईवटा छोरीहरू छन्। हेर्नुहोस्, मैले अब बाउआमाले स्याहार गरेर हुर्काएका छोराछोरी छन्, अब पाइदिए छोड्दै हिँडेँ। हेर्नु, स्याहार बाउआमाले गरेका छन्, बुढाबुढी भएका बुवा आमाले भत्ताको पैसाले चामल किनेर ल्याएर दिनुहुन्छ, भत्ताको पैसाले तेल किनेर ल्याएर दिनुहुन्छ भनेपछि त्यसलाई त्यहाँभन्दा कति गर्नु। अनि तर समाजले अहिले होइन त्यसले भन्दा हुन्छ, एकजनाले बोल्दा हुन्छ होइन भन्दा होइन।
होइन, हामी छौँ नि त देख्ने। हामी मेरो भित्तामा घर भएपछि आमालाई चामल
भित्तामा घर छ उहाँको
अहिले चाहिँ कसले होइन भन्दैछ?
किनेर ल्याइदिएको छ।
अहिले चाहिँ कसले होइन भन्दैछ? के होइन भन्दैछ?
होइन। त्यही मोना बहिनीले हामीले
तल तल बस्ने मान्छेले होइन भन्छ नि, त्यो पाठकले होइन भन्छ नि।
एकजना भाइ को आउनुभएको थियो अघि अरे, उहाँ बिरु भाइहरूलाई लिएर आइपुग्नु भएको रहेछ। उहाँ भाइले चाहिँ कुटेर मारेकै होइन भन्नुभयो, तर मैले खोइ मान्छे नै भेटेको थिइनँ। म तिनलाई किन त्यसो भन्नुभयो, मलाई आएर को हो म चिन्दिनँ, त्यो भाइले भाउजू के हो तपाईँहरूको घरको भनेर वास्तविकतिर मलाई सोध्नुपर्छ नि त।
मेघराज हौ,
मैले 17-18 दिनसम्म मेरो देवरलाई 18-20 दिन हेर्नु, अब त्यो घटना 11 गते त्यस्तो हामीले भेटाएको मान्छे हिजो मात्रै हाम्रो घरबाट यहाँ जाँदैछ, डेड बडी अझै भएको छैन, हाम्रो डेट मात्रै भएको छ, अनि पोस्टमार्टम भएको छैन।
ए, अझै पोस्टमार्टम भएको छैन? अह।
तपाईँलाई उहाँ हामीलाई यसले लिएन र पठायो, उहाँ धरान पठाएको छ, गोपा लगेको छ। हेर्नु, बेलुका 9 बजी पिराएको छ हामीले लास भनेपछि त्यो भाइले भाउजू के हो तपाईँलाई त तपाईँहरूलाई त घरको मान्छे हो, थाहा हुन्छ नि त, बाहिरकाले गरेको छ र घरको मान्छेलाई आएर हामीले जानकारी दिनुपर्छ नि त। उहाँले त भाइले अब कसरी के गर्नुभयो, भाइले भाउजू के हो त भनेर भाइले पनि त मलाई मनसाई बुझ्ने र के हो त भाउजू, तपाईँ त घरको मान्छे गार्जन हो नि त, म त बुवा आमा भए पनि बुवा आमाको पछाडि त म मेरो पनि त उत्तिकै हक छ नि त, देवर हो।
होइन, त्यसलाई चाहिँ बोलाउ न, त्यो बोक्ने निकाल्ने मान्छेलाई चाहिँ।
भनेपछि सुन्नुहोस् न, जस्तै तपाईँको देवर भन्नुभयो होइन, त्यो मृतक, जस्तै उहाँलाई चाहिँ त्यसरी कुटी कुटी मार्नै पर्ने त्यस्तो कारण चाहिँ के जस्तो लाग्छ अहिले सम्झिँदा?
अब मैले हजुर अब सुन्नु न, मैले सुनेको हेर्नु, हामीले आँखाले प्रत्यक्ष देखेको छैन, तर सबैको सानो बच्चादेखि लिएर ठुलोले भन्ने नर्सरी जाने उसको एक गिलास रक्सीमा बिक्ने ऊ आइमे, बारम्बार ऊ एक गिलास रक्सीमा बिक्ने आइमे हो।
ए अँ अँ
त्यो भएर चाहिँ हो, किनभने मेरो देवरले सहन सकेन, उसले सहनै सकेन।
अँ भनेपछि देखियो त्यस्तो कि अनैतिक काम गर्दै गरेको?
त्यस्तो बारम्बार उसको यस्तो नि त, उसलाई एक गिलास मेरो देवर नखाने होइन, खाने हो, ऊ पनि उसलाई खुवाएपछि उसलाई लट्ठ बनाएपछि ऊ हिँड्ने हो।
पहिला उसलाई खुवायो,
अँ।
अब सबैले भन्नुहुन्छ, अब पुलिस थानाले पनि पहिले पनि बारम्बार हामीले हालेको हो, गरेको हो, पुलिसले त
ए, भनेपछि पहिला पनि अनैतिक काम गर्दै गर्दा पक्रेको नै रहेछ?
पक्रेको अनिति भनेर हामीले अन्तिममा भेटाएनौँ, तर बारम्बार घर छोड्ने, हप्ता 10 दिन हराउने, आउने, खोज्न जान्थ्यौँ हामी सबै समाज लागेर नर्सरी हिँड्थ्यौँ।
हजुर। अह। हजुर। अह।
अब कि लास कि सास त हामीले निकाल्नु पर्यो, कहाँ चाहिँ गयो भन्दा भरे जाँदो रहेछ, केटाहरूसँग जाँदो रहेछ। अब एक दिन पनि आएर यहीँ म छिमेकी हो, उसको त म छिमेकी हो, भाउजू तपाईँको मान्छे यसरी 4-3 दिन त मैले हेरेँ भनिरहनु भएको छ, जतिखेर पनि गएर च्याउँछु हेर्छु बसेको थियो भनेकी छिन्, तर मलाई आएर भाउजू तपाईँको देवर त्यहाँ लडेको छ त तपाईँहरू आएर हेरिदिनु भन्नु त उहाँले भन्नुपर्छ नि त, यो चाहिँ किन भन्नु
अनि अनि
त्यो उनीहरूलाई जानकारी दिनुको पछाडि निकालेर सडकमा फ्याँकिएको थियो क्या मान्छे।
भएन हामीलाई?
त्यो मान्छे फ्याँकिएपछि मात्रै सार्वजनिक भएको, मान्छेले थाहा पाएको, अरूले कसैले बाटोमा हिँड्नेले देखेर अनि
फ्याँकिएपछि मात्रै हामीलाई खबर आएको हो, त्यही पनि उनीहरूको मुखबाट आएन। नन्दले बाहिर
उहाँ त 24 घन्टा हिँडिरहन्छ ऊ।
सार्वजनिक भयो घटना। अनि घटना त्यस्तो भयो। अनि उसलाई त एउटा मैले देख्दाखेरि एउटा हात कामिराखेको थियो उसको,
बहिनीको मान्छेलाई भेटेदेखि एकै शब्द आमा नभनी गयो,
एहे।
एउटा हात कामी भएर राखेको थियो, बाटोमा फ्याँकेको अवस्था समाजमा भन्नु पर्दैन, टाँसिएको घर छ, जानकारी दिनु पर्दैन।
आमा नभनी उसको बोली आएन, आमा नभनी गयो। अनि उहाँको घर टाँसिएको घर छ, उहाँको घर टाँसिएको छ, उहाँलाई पनि थाहा छैन, भन्नु त पर्छ नि।
उहाँलाई पनि जानकारी दिएनन्।
एकदम टाँसिएको घर छ,
दिएन, एकैचोटि
कसैलाई समाजले एकैचोटि बाटोमा
टाँसिएको घर छ,
बाटोमा निकाल्दा मात्र हल्ला हल्ला भएको।
फ्याँक्दा मात्रै थाहा पाएको, बाटोमा फ्याँक्दा मात्रै थाहा पाएको।
अनि त्यहाँनिर त्यो आमाले चाहिँ त्यहाँनिर केही प्याटापुट्टा बजेको चाहिँ मैले सुनेँ भनेर घरबेटी आमाले भने कि भने
भनेको त्यहाँ हिजो पनि त्यसो भन्दै हुनुहुन्थ्यो उहाँले,
तर अहिले अघि त भनेन नि, अघि चाहिँ
अघि भन्नु भएन।
प्याट्टापुट्टी चाहिँ अघि भन्नु भएन, हिजो त्यहाँ प्याट्टापुट्टा भन्नुभयो।
भनेन।
अनि मैले प्याट्टापुट्टा भनिरहँदाखेरि अनि तपाईँले किन प्याट्टापुट्टा भन्नुहुन्छ, उहाँ चाहिँ थाहा नै छैन भन्नुहुन्छ, यस्तो घाइते अवस्थामा यहाँ लडेको थियो, बोरा ओढेको थियो भनेर त्यो बहिनीले भनेको।
सबैको छेउमा भनेको।
बोरा ओढेको थियो भने यस्तो मान्छे घरभित्र मर्न आयो मान्छे, तिमीहरूले किन परिवारलाई जानकारी दिएनौ, किन समाजलाई जानकारी दिएनौ, किन बाटोमा लगेर फ्याल्यौ, त्यो फ्याल्ने मान्छे को हो भनेर मैले भन्दाखेरि उनीहरू बोलेनन् त्यतिखेर।
हल्ला गरिदिनु पर्दैन।
पछाडि सरे, पछाडि सर्दा अनि त्यस पछाडिदेखि त्यो प्याक पुट्टा भन्ने कुरै हराएको छ क्या, अहिले प्याट्टा पुट्टाको कुरै हराएको छ अहिले।
फुयालाई ल्याएको अरे, यहाँ समाजलाई नभनेर हुँदा हुँदा कहाँबाट आफै खोजेर ल्यायो उसले। उसैले खोजेर ल्याएको हो फुयल भन्नेलाई।
उहाँलाई सोध्नु कहाँबाट मान्छे ल्याएको, उहाँलाई पनि थाहा छ।
फुयाल चाहिँ को हो?
फुयल भनेको खोइ अब रक्सी खान्छ, उसैको पार्टनर होला नि।
खै को उता उँभोबाट लिएर आएको उसैले। अब ती हामी छौँ होइन आन्टी, यस्तो भयो साइलालाई
ए भनेपछि हत्या आरोपित चाहिँ यदि सुनिताले फुयाललाई ल्याएर बोलाएर आकी
फुयललाई ल्याएर चाहिँ निकालेको,
निकाली त्यहाँबाट लास चोराइ मान्छे निकाले।
सनल सनो भनेर गएर लिएर आएको अरे।
लासरै मान्छे निकालेको। अब समाजलाई नभनेर माथि फुयललाई गएर ल्याएर निकालेको।
माथि कहाँ पुगेर
यहाँ आफन्तलाई पनि जानकारी गराइन,
गराइन,
कसैलाई नगराइकन, कसैलाई नगराइकन।
गराउँदै गराइन।
बाटोमा फ्यालिदिएको अवस्थामा देखेको हामीले।
जब उनीहरूलाई निकालिसकेर बाटोमा सबैले देखेपछि मात्रै यो त हामीले खबर पाएको।
अनि यस्तै भेला भयौँ हामी पनि। यस्तै भेला भयौँ अनि
बाहिरको मान्छेले खबर दिएको यहाँ हामीलाई।
जेठानीलाई जेठाजुलाई खबर छैन। एक दिन हामीलाई त्यो बहिनीले 3 दिनसम्म हेर्दाखेरि देख्दाखेरि भाउजू एक पाइलामा छ, सधैँ अरू बेला बोल्ने मान्छेले आएर भाउजू यस्तो यस्तो भयो तपाईँको देवर, तपाईँहरू तुरुन्तै जानु त भनेर किन उसले भन्ने मुनाले हामीलाई किन जानकारी दिनु?
अहिले आएर चाहिँ किन दबाब दिन्छ अहिले?
अहिले आएर के भन्छ तेरो मान्छे लि भन्ने कारण चाहिँ के हो? उसले चाहिँ आएर किन भन्नु? समाजले बोल्थ्यो नि त तेरो मान्छे जिम्मा लि भनेर, ऊ एक्लै आउने चाहिँ कारण चाहिँ के हो त?
कारण के छ?
मलाई आएर के भन्नु तेरो मान्छे तैँले लिनै पर्छ भनेर जबरजस्ती गरिन्।
भनेपछि मुनाकै घर छेउमा चाहिँ तपाईँको होइन,
मुनाकै घरमा भनौँ न,
मुनाकै
घरमा चाहिँ घटना
मुनाको
मुनाको
घरमा हो,
माइती
घरमा,
मुनाको माइती घर चाहिँ हो।
मुनाको माइती घरमै चाहिँ त्यो जे होस्।
घर, माइती घरमा
अनि उसले चाहिँ त भन्ने कारण चाहिँ के हो त?
घटना भएको।
मलाई आएर होइन अरू समाज थियो नि त,
मुनाले 3 दिन अगाडिसम्म देखेको हो।
हिजो अस्तिसम्म यत्रो उपचार गऱ्यौँ हामी, कति कुद्यौँ, त्यतिखेर चाहिँ कोही केही नबोल्ने, आज
यत्रोजना हुनुहुन्थ्यो, प्रतिनिधिहरू हुनुहुन्थ्यो,
अहिले के बोल्यो?
आएर डराएर किन बोल्ने, चबाएर किन बोल्ने हो, स्पष्ट बोल्ने हो।
बोल्ने
हिजो त्यत्रो हामीले गरेर त्यत्रो हस्पिटल लाँदाखेरि हिजोकै दिन पनि पोस्टमार्टम गर्न हामीले भद्रपुर पुर्याउँदा भद्रपुरमा लिन मान्नु भएन डक्टरले, यत्रो कुटपिट छ यो म गर्दिनँ, तपाईँहरूले घोपा लिएर जानुहोस् भनेर सिधै भनेको।
10 बजीदेखि लगेको लास
प्रहरीको अगाडि पनि बयान पाइसक्यो। अब हामीले योभन्दा सफाइ के पाउने, हेर्ने त प्रहरीले हो नि।
के चाहिँ खोज्नु अब? के चाहिँ हामीले चाहिँ के चाहिँ दिनु अब?
अब हामी यो पीडित मान्छेलाई चाहिँ पीडित नबनाइदिनुहोस् भन्ने चाहिँ मेरो आग्रह हो। यहाँ आएर दबाब दिने, तेरो मान्छे जिम्मा लि भन्ने को यिनीहरू?
ए भनेपछि मुनाले त तपाईँहरूलाई उल्टै दबाब दिइरहेछ।
भनेको मुना र अर्को बहिनी अरे
दबाब दिइरहेछ, त्यसरी दबाब दिन मिल्दैन नि,
मान्छे जानलाई होइन प्याक प्याक भइरहेछ,
के अरे त्यसको नाम
त्यसरी दबाब दिन मिल्छ?
अक्सिजन लगाइरहेको छ, यहाँ आएर हामीसँग
यो पीडित आमा हुनुहुन्छ, उहाँलाई आफ्नो
सुनिता,
बाजेको त।
छोरा त्यस्तो अवस्थामा देख्दा कति रुनु भएको छ पल पल, त्यो हेरिदिनु पर्यो नि।
ढकाल दाइको छोरी जेठी होइन सुनिता,
को दबाब दिने यिनीहरू यहाँ?
अनि उसले चाहिँ किन जिम्मा लिएर मान्छे भनेर उसले चाहिँ किन
मोहन त आइनन्, त्यो कान्छी चाहिँ आइनन् है।
खोइ अब त्यो भन्न खोजेको
दबाब दियो?
त्यही त अचम्म लागिरहेछ उनीहरूसँग।
चाहिँ के हो?
जे छ सत्य तथ्य बाहिर निकालौँ न, किन लुकाउन खोज्ने?
यहाँ सुन्नु मुना र
मेरो कुरो त्यति हो कि भन्नु पर्यो।
अनुसन्धान, थप अनुसन्धान कसलाई गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई, तपाईँहरूको विचारमा?
त्यो त कानुनले समातेपछि गर्छ, कानुनले गर्छ, कानुन अगाडि छ।
कानुनले भन्छ, देख्ने मान्छेले पनि भन्नु पर्थ्यो होइन।
अब कानुनभन्दा माथि हामी छैनौँ।
फुयाललाई लानुभएको छैन? फुयाललाई चाहिँ
फुयालाई छैन।
यहाँ सुन्नु, यहाँ सुन्नु, सुनिता भन्ने बहिनी र मुना बहिनी दुईजना आएर सुनिताले पनि भाउजू तपाईँको मान्छे तपाईँले जिम्मै लिनुपर्छ भनेर सुनिताले पनि मलाई त्यसो भनिन्। उम्लो ठडाएर बिहान 6:30 बजी देवरको परान जानको लागि अक्सिजन झिक्नको उहाँ नझिकिन्जेलसम्म हामीले परान गएको थिएन।
आइमीको केही रहेनछ भनेर गएका।
उहाँ त्यस्तो अवस्थामा छ, मलाई आएर एक्लै बोलाएर भाउजू तपाईँले लिनैपर्छ भनेर दुईजना सुनिता र त्यो मुना भन्ने बहिनीले मलाई आएर त्यसो भन्नुभयो। मैले भने म लिँदै लिन्न भन्दा तपाईँले लिनैपर्छ, तपाईँ आइमे भएर त्यसो भन्नु पाइँदैन भनेर मलाई ती दुईजनाले त्यसो भनेर गएका छन्।
अनि मैले भन्दै मेरो
तपाईँलाई भनेपछि थप मानसिक तनाव दिए।
त्यसरी उनीहरू दुईजना मुना र त्यो बहिनीले भनेर गएका छन्। किन छिमेकी बहिनी हो, आएर भाउजू यस्तो पनि त मलाई पनि त अरू बेला जानकारी तिनीहरू पनि त ती छिमेकी हो नि त, मलाई भन्नु पर्थ्यो नि त। मलाई चाहिँ अरू बेला जानकारी नदिनु, देवर म मर्नलाई परान जानको लागि म एकदम तडपिरहेको छ, मलाई त्यो अवस्थामा आएर तेरो मान्छे जम्याली किन लिनुहोस् भनेर मलाई त्यसो गर्ने पनि त होइन नि त।
3 दिन कुनामा बस्दा चाहिँ जानकारी नदिनु, अनि
बस्दा चाहिँ नभन्नु नदिनु
यत्रो दिनसम्म सुन्नु, यो मान्छे जब
घटना घट्ने बेलामा चाहिँ आएर
त्यही त भनेको, त्यत्रो दिनसम्म पनि
घटना घट्ने भएर सिलिन्डर नल्याइन्जेलसम्म चाहिँ मर्दैन भनेर उनीहरूले जिम्मा लडी भन्ने अहिलेसम्म भनेका थिएनन्।
सधैँ हेर्दै गर्ने
आज मलाई त्यसरी जिम्मा लि भन्दा चाहिँ
ए अँ,
3 दिनसम्म उसले देख्दा चाहिँ जानकारी कसैलाई नदिनु, हिजो चाहिँ
भनेपछि मर्ने बेलामा चाहिँ जिम्मा कि जिम्मा लिन।
यहाँ सुन्नु न, यत्रो दिनसम्म यो बाँच्छ भनेर उनीहरूले जिम्मा लि भनेनन्, जसरी नै उनीहरू बुढाबुढी मिल्छन् भन्ने थियो। तर अब जब सिलिन्डर रातारात ल्याउन थालेर मान्छे यहाँ रबासी हुन थालेपछि तेरो मान्छे जिम्मा लिएर बिहान किन आयो त ऊ चाहिँ?
बिहान आएर मर्ने दिन बिहान आएको।
होइन, हिजो बिहान आएको हौ, उहाँ परान जानलाई अक्सिजन झिकिसक्दा उसले त्यति भनेर फर्किसक्दा यहाँ देवरको अक्सिजन झिकिसक्दा गएको हौ।
हिजो बिहान
तिनीहरू घरै नपुगी गयो नि हौ परान त।
होइन भन्न त्यो चाहिँ उनीहरूले सुनिता र त्यो बहिनी मुना बहिनीले मलाई सुनिता बहिनीले पनि भनिन्, तपाईँ आइमे भएर तपाईँले के बोलेको भाउजू भनिन्।
सुनिता चाहिँ को हुन्?
आइमेले पनि हामी पनि त लोग्ने मार्दैनौँ नि त।
सुनिता चाहिँ को हुन् त्यहाँ कि छिमेकी हुन्?
छिमेकी बहिनीले आएर मलाई दुईजना आएर भनेको हो।
अनि मैले भने मेरो दाजु त मर्न आँटो भनेदेखि त्यो रन्डीलाई मैले किन राख्ने भनिदिएको मैले हो।
मैले भने, हामीले भने मेरो देवर छैन त्यसलाई म यहाँ म मेरो घरमा पाइलो टेक्न दिन्न, म दिन्न पनि सर।
मेरो दाजुलाई माऱ्यो भने त्यसलाई हामी जिम्मा लिन्न, मैले प्रशासनमा जिम्मा दिइसकेको छ, जे गर्छ मऱ्यो भने त्यो मेरो पर्दैन, त्यो मेरो जाऊ टेन्सन नल्याऊ भनेर मैले भनिदिएको हो।
अस्ति हामीले केही खोज्दा भेट्यौँ होइन,
भेटिन?
ए सर्ट भेट्नु भएन?
भेट्यौँ न। हिजो जाँदा कुर्सीमा सनक्क भएठाउँमा कुर्सीमा थपक्क सर्ट राखिदिएको छ।
हिजो भेट्यो कुर्सीमा थियो। त्यो पनि मुनाले देखा कि मुनाले देखा कि
मुनाले हेर्नु सर यसो भन्नुभयो उहाँले, हेर्नु सर यो सर्ट यहाँनिर छ, यो सर्टमा खुनै खुन छ भन्नुभयो।
कुन छ?
तर यत्रो दिन कसैले खुन्छ भनेको थिएन।
मुनाले देखाएको त्यो पनि।
तपाईँहरूले मजाले हेर्नुभयो त त्यो ठाउँमा सर्ट थिएन?
यो सर्ट चाहिँ कसको रहेछ त फेरि?
हामीले देख्यौँ न, हिजो मात्रै देख्यौँ हामीले, यति कुरा नै हो
अँ।
अनि त्यो फेरि 3 दिनसम्म त्यहाँ राखेर उसको मिसेसले चाहिँ उसको श्रीमतीले के अरे मेरो बुढो हरायो भन्दै उता दोकानतिर
मैले जानेको थिएँ।
भोलि अगाडिपल्ट कुटेकी रहेछ, भोलिपल्ट नसर्ने हामीले भेटाएको होइन भन त, तिमीलाई मैले भने नि, तिमीले जिस्क्यौ नि, भोलिपल्ट रहेछ त्यो कुटेको, भोलिपल्ट रहेछ।
पनि कता गयो मेरो त्यो बुढो यहाँ आएन, यहाँ कता गयो, अहिले 3 दिन भयो मेरो बुढो हरायो भनेर चाहिँ तिनले फेरि चाहिँ बाहिर पनि एलाउन्स गर्दै हिँडेकी रहेछन् त्यसको मिसेसले।
ए भनेपछि श्रीमतीले नै चाहिँ कुटपिट गरेर श्रीमानलाई चाहिँ गम्भीर अवस्थामा पुर्याएर त्यहाँ लगेर फालिदिए होइन?
अब फाले त्यो फाले त्यो उसैले जानुहोस्।
अँ आहा
त्यस पछाडि फेरि मेरो श्रीमान साइलो हरायो भनेर त्यो दोकान पनि अरूलाई पनि एक दुई ठाउँमा चाहिँ एलाउन्स गर्दै ठाउँमा चाहिँ हिँडेकी रहेछन् तिनले।
उसले खाने ठाउँ आउँदी।
अह
मेरो साइलो हरायो, बुढो त भन्दैन साइलो भन्छन्।
हजुर हजुर।
अब मेरो साइलो कता हरायो, 3 दिन भइसक्यो घरमा पनि छैन यता पनि छैन भनेर दोकानतिर पनि भन्दै हिँडेकी रहेछन्। अब उसको श्रीमान चाहिँ अब त्यो खोइ दाउराले छोपेको के छ भनेर चाहिँ सुनेको, हामी त गएर हेरेनौँ, हामी पनि अब बिजीमा हुन्छौँ। अब त्यहाँ अब पछि देख्यो कसैले आफ्नो मान्छेले देखेनन् भने हामी त बाहिर अलिक टाढाको मान्छे अब त्यहाँ खोज्ने कुरै आएन।
हामीहरूले पनि त देखिनौँ, हामीहरू त फ्यालेको देखेर।
अनि त्यो गाउँतिर चाहिँ गएर मेरो साइलो हरायो 3 दिन भइसक्यो कहाँ गयो आएको छैन भनेर चाहिँ त्यहाँ दोकानतिर नि भनेको सुनेको हामीले। अनि हिजो मैले त्यसलाई यहाँ उसको श्रीमान पुराण जाँदाखेरि त्यो किन भागेको तिमी चाहिँ यहाँ आऊ भन्दाखेरि मलाई कुटुरा मारो गरे ससुराले, त्यहाँ जाने दिएनन् भनेर।
हजुर,
कसरी कुट्छन् कसले कुट्छन् आऊ भनेपछि जाँड खाएको बेलामा अब उसले पनि जाँड खाएको थियो, मैले पनि जाँड खाएको थिएँ, दुईजना कुटाकुट भयो।
फुइँले निकालेको अरे
अब त्यो के भयो कसो भयो अब त्यो चाहिँ अब कुटाकुट भएको भन्ने कुरा चाहिँ उसले पनि हिजो पनि भनेको हुन्।
फुइँले निकालेको अरे त साइलालाई बिरामी हुँदाखेरि त्यसलाई पनि ल्याउनु पर्थ्यो नि।
त्यो निकाल्ने मान्छे चाहिँ ल्याउनु पर्ने,
अनि सुन्नुहोस् न,
फुइँलाई ल्याउनु पर्थ्यो नि, फुइँले निकालेको अरे।
त फुएल यहाँदेखि कति किलो,
फुएललाई चाहिँ ल्याउनु पर्ने।
अब त्यसले चाहिँ फेरि त्यो फुएल भन्नेले चाहिँ कसरी देखो फेरि त्यो उसैलाई थाहा होस् होइन।
आधी किलोमिटर हरे घर, त फुएललाई चाहिँ कसरी चाहिँ बोलाएर ल्यायो
फुइँले निकालेको अरे,
होइन, उसले गएर बोलाएर ल्याएको अरे,
त?
आफै कोकी अरे हौ।
सुन्नुहोस् न दिदी, हामी
त फुएलले पनि त यत्र समाज छन्, म जान्न, त्यहाँ किन उठाएनन् भनेर त उसले पनि
आफै गएर बोलाएर ल्याएको।
त्यही भन्नुपर्ने हो नि त्यो कुरा त उसले।
भन्नुपर्ने हो नि। उसले किन भनेन? फुएलले किन भन्दैन?
त्यहाँ गाउँको मान्छे छैन त
फुएल आएर छोरा मान्छे एक्लै त्यहाँनिर निकाल्छ भने ओरतिर परतिर दुनियाँ झलक भयो, यत्र समाज टाँसेको घर छ उहाँको घर, उहाँहरूलाई भन्नु पर्दैन?
हामी छौँ हामीले
त्यो जुन
फुएलले चाहिँ किन त्यसो गर्छ?
भन्नुपर्छ कि पर्दैन एकपल्ट होइन?
फुएलले चाहिँ किन एक्लै आएर उठायो अर्काको मान्छे, त्यस्तो अवस्थाको मान्छे किन एक्लै उठाउँछ त्यसले?
छेउमै टाँसेको छ।
त्यही त भन्नुपर्ने, आफन्त मान्छे यहीँ नजिकै छन्।
उसले हल्ला गर्नुपर्ने हो नि होइन?
दिदी तपाईँ यता आउनु त, दिदी तपाईँ यता आउनु त।
उसले हल्ला गर्नुपर्ने हो नि।